रासोपाका सभापति सांसद हुनुहुन्छ, उहाँलाई क्लिन चिट दिएको हो सहकारी अपचलनमा।
उहाँले क्लिन चिट भनेर केलाई बुझ्नुभयो? हामीले त क्लिन चिटको कुरा कहीँ पनि केही लेखेका छैनौँ।
तपाईहरुको समितिले दिएको सुझाव तथा सिफारिसमा चाहिँ कारबाहीको सिफारिस, उहाँलाई पनि कारबाहीको सिफारिस गर्नुभएको छ,
पैसा गोर्खा मिडिया नेटवर्कमा पैसा आइसकेपछि त्यसको खर्च गर्ने मुख्य रकम खर्च गर्ने व्यक्ति उहाँ हुनुहुन्छ।
त्यो कसरी भन्न सक्नुहुन्छ तपाईँ मुख्य उहाँ हुनुहुन्छ भनेर?
जति रकम ऋणी भनेर खडा गरिएको बुटवल एघारका रवि लामिछानेको नाममा,
त्यो रकम चाहिँ आएको छ,
त्यो रकम गोर्खा मिडिया नेटवर्कमा अहिले सिजी हिल्स बुढा नीलकण्ठमा बस्ने रवि लामिछाने मालिक भएकै संस्थामा आएको छ।
तर पैसा आएको छ, कागजात छैन।
पूर्वका पनि खुसी छन्, पश्चिमका पनि खुसी छन्। रवि लामिछानेजीले पनि खुसी नै व्यक्त गर्नुभएको छ, मसित पनि टेलिफोनमा कुरा गर्नुभएको थियो। गगन थापाजीले पनि खुसी व्यक्त गर्नुभएको छ, उहाँको पनि मसँग कुरा भएको थियो।
नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङ पनि अहिले सहकारी अपचलनमा जोडिएको भनेर तपाईँहरूले त बयानै लिने वा सोधपुछै गर्नुभयो भनेपछि कस्तो अवस्था रहेछ, उहाँको इन्भल्भमेन्ट के रहेछ, के देख्नु भएको छ?
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
नमस्कार, सेतोपाटीमा आज हामी सहकारीको बचत रकम अपचलनका सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापासँग कुराकानी गर्दैछौँ। सूर्यजी, स्वागत छ सेतोपाटीमा।
धन्यवाद, नमस्कार।
नमस्ते। सबैभन्दा बढी अहिले चर्चा के भयो भने तपाईँले जब संसदमा छानबिन समितिको रिपोर्ट पेश गर्नुभयो, त्यो रिपोर्ट पेश गरिसकेपछि बाहिर आएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, स्वयं सभापतिले चाहिँ मलाई क्लिन चिट दियो संसदीय समितिले भनेर भन्नुभयो। तपाईँहरूको रिपोर्टको निष्कर्षले चाहिँ रवि लामिछाने, जो गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक, रासोपाका सभापति सांसद हुनुहुन्छ, उहाँलाई क्लिन चिट दिएको हो सहकारी अपचलनमा।
उहाँले क्लिन चिट भनेर केलाई बुझ्नुभयो? हामीले त क्लिन चिटको कुरा कहीँ पनि केही लेखेका छैनौँ। उहाँले आफूलाई केमा दोषी ठान्नुभएको थियो र केमा क्लिन चिट पाउनुभयो त्यो उहाँले भन्ने कुरो हो। तर उहाँहरूको पार्टीका चाहिँ सबै सांसदहरू त्यो एउटा हुलहुज्जतसहित डफ्फा सिर्जना गरेर मिडियाका सामु प्रस्तुत हुँदा हामी निर्दोष साबित भयौँ, मानव उहाँले छानबिन गरे जस्तो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नेतृत्वको छानबिन समिति जस्तो गरिकन उहाँ मिडियामा बोल्नुभयो। त्यसले छानबिनको निष्कर्षलाई आफू खुसी आफ्नो बुझाइअनुसार मनोगत व्याख्या गर्ने सिलसिला सुरु गर्नुभयो। त्यो खासमा चाहिँ आम मान्छेलाई ठग्ने प्रपञ्च थियो,
क्लिन चिट पायो भनेर ठग्ने प्रपञ्च गर्नुभयो।
ठग्ने प्रपञ्च।
उहाँले किन आफूलाई यो समितिले मलाई क्लिन चिट दियो भन्ने ठान्नुभयो, तपाईँलाई के लाग्छ?
अनि उहाँले त्यसपछि मेरो उहाँसँग कुरा भएको छैन। तर कुरा के हो भने हामीले सहकारीको रकम दुरुपयोग भयो कि भएन भन्दा मैले संसदमै बोल्दा भनेको छु, गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम सहकारीको बाहेक अरू कुनै छैन, सबै सहकारीको रकम गएको छ। त्यसले 10 करोड जुन आम्दानी गरेको छ त्यो मात्रै सहकारी बाहेकको खर्च हो। 65 करोडभन्दा बढी चाहिँ सहकारीबाट रकम गएको छ र 22 करोडभन्दा बढी त सहकारी 5वटा सहकारीको नामबाटै उनीहरूको परिचय खुल्ने गरी त्यहाँ प्रवाह भएको छ।
भनेको गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीको परिचय खुल्ने गरी पैसा गएको छ
भनेपछि सानो पाइला, सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा यी 5वटा सहकारीबाट त नाम खुल्ने गरी त्यो हामीले
भनेको सहकारीका कर्मचारीको नाम कि जस्तो हामीले देखेको एउटा कुनै सहकारीको जुन ब्याङ्क स्टेटमेन्टमा पनि देखिन्छ रोशनी गुरुङको नाम भएको,
त्यो अलि पुरानो तरिका हो। पछि चाहिँ सानो पाइलाबाटै फरवार्ड भएको, सानो पाइलाकै खाताबाट गोर्खा मिडियाको खातामा अनि सूर्यदर्शनको खाताबाट गोर्खा मिडियामा रहेको गोर्खा मिडियाको ग्लोबल आइएमईमा भएको खातामा त्यही देखिने गरी नै प्रवाह छ। पहिला चाहिँ रोशनी गुरुङले अथवा रोशनी गुरुङ स्ल्यास रवि लामिछानेले को नाममा डिपोजिट भएको थियो भने पछि चाहिँ सहकारीको नामबाटै डिपोजिट छ
भनेको जब रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको महाप्रबन्धक हुनुहुन्थ्यो त्यति बेला नै यसरी सहकारीबाट रकम ट्रान्सफर भएको छ।
भएको देखिन्छ। त्यो एकदम तथ्यले, ब्याङ्क स्टेटमेन्टले त्यो देखाउँछ। पहिला यो कुरोलाई लुकाइएको थियो। पहिला गोर्खा मिडिया नेटवर्कको एकाउन्ट सिस्टममा कुनै पनि रकम सहकारीबाट आएको देखाइन्थेन। सहकारीबाट आएको रकमलाई जीबी राईको डाइरेक्टर लोन के के भन्दै चाहिँ जीबी राईलाई देखाइएको हुन्थ्यो। एउटा नयाँ पात्र सिर्जना गरेर त्यो मार्फत ल्याइन्थ्यो। यी चाहिँ झन्डै 22 करोड रुपियाँ चाहिँ पाँचवटा सहकारीको नामबाटै आएको छ, सहकारीले नै फरवार्ड गरेको पैसा छ।
त्यो चाहिँ तपाईँहरूले स्टेटमेन्ट हेरेर थाहा पाउनुभयो।
त्यो सबै स्टेटमेन्ट हेरेर विश्लेषण गऱ्यौँ, थाहा पायौँ र हामीले रिपोर्टमा राखिदिएका छौँ त्यो जस्ता तस्तै।
यो 65 करोड रकमको सम्बन्धमा रवि लामिछाने जिम्मेवार हुन्, तपाईँहरूको समितिको रिपोर्टले के भन्छ?
रवि लामिछाने पनि जिम्मेवार हुन्। चारजना चाहिँ तिनजना विशेषतः सञ्चालक सदस्यको हिसाबले कुमार रम्तेल समेत चारजना जिम्मेवार हुन्। कार्यकारी अध्यक्ष त्यहाँ कार्यकारी भनेर भनिन्थ्यो भन्ने कुरा गरिन्छ, तर त्यो कार्यकारी भन्ने केही खुल्दैन। चाहिँ जीबी राई, छविलाल जोशी र रवि लामिछाने मुख्यतः यो आर्थिक कारोबारमा जिम्मेवार हुन् र तिनजना मध्ये एकजनाको नामबाट खाता सञ्चालन हुने गरी त्यो गोर्खा मिडिया नेटवर्कको खाता चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा अन्यत्र पनि नबिल ब्याङ्क, सिद्धार्थ ब्याङ्क सहितमा चाहिँ खाता खुलेको पाइन्छ।
जस्तो सहकारीबाट रवि लामिछानेकै खातामा चाहिँ पैसा गएको देखिन्छ कि देखिँदैन?
त्यो चाहिँ देखिएन, हामीले नदेखेकै कुरो लेखेका छौँ नि। त्यो त जस्तो रवि लामिछानेको हकमा मान्छेहरू अहिले आफ्नो आफ्नो अनुकूलतामा व्याख्या गर्ने कोसिस गर्छन् कि हामीले के देखेनौँ भने रवि लामिछाने सहकारीको सेयर सदस्य भएको कहीँ पनि देखेनौँ। उहाँले निवेदन हालेको ऋणका लागि कहीँ पनि देखेनौँ। उहाँले ऋणपत्रमा ल्याप्चे लगाएको हस्ताक्षर गरेको कहीँ देखेनौँ। आफू उपस्थित भएर ऋण लिन पुगेको देखेनौँ। उहाँको खातामा पैसा फरवार्ड भएको देखेनौँ। तर जुन पैसा रवि लामिछानेको नाममा ऋण खडा गरेर प्रवाह भएको छ नि सूर्यदर्शन, सुप्रिम लगायतका सहकारीबाट, त्यो पैसा फेरि विभिन्न शङ्कास्पद उपाय के अरे बाटो हुँदै चाहिँ अघि तपाईँले भन् जस्तो रोशनी गुरुङ वा गुन्जना गेवाली वा अरू कोही हुँदै गोर्खा मिडिया नेटवर्कमै जम्मा हुन आएको छ
जस्तो ब्याङ्क स्टेटमेन्टमा जस्तो रोशनी गुरुङसँगै रवि लामिछानेको पनि नाम लेखिएको देखिन्छ, जस्तो गुन्जना गेवालीसँगै जोडिन्छ, जस्तो उहाँकै नाममा गोर्खा मिडियाको नाममा डिपोजिट भएको गोर्खा मिडियाको नाममा चाहिँ देखिन्छ होइन स्टेटमेन्टले।
देखिन्छ। गोर्खा त्यही पैसा गोर्खा मिडियाको नाममा आएको छ, गोर्खा मिडियामा आएको छ त्यो पैसा। रवि लामिछानेको पर्सनल एकाउन्टमा गएको छैन, उहाँले बुझ्नु भएको छैन, उहाँको हातमा परेको छैन, उहाँले त्यसलाई मेरो पेटमा एक रुपियाँ परेको छैन भन्नुभएको छ। तर त्यो पैसा उहाँ मालिक रहेको संस्थामा पुगेको छ।
जस्तो अब रासोपाको भनाइ चाहिँ के छ भने यो तथ्य प्रमाणका आधारमा उहाँ ऋण लिन जानु भएको छैन, म गएको छैन, त्यो त जीबी राईले के के गरी मिलायो मलाई थाहा छैन भनेर उहाँलाई उम्किने अवस्था हुन्छ कि हुँदैन? किनभने तपाईँहरूको समितिले दिएको सुझाव तथा सिफारिसमा चाहिँ कारबाहीको सिफारिस, उहाँलाई पनि कारबाहीको सिफारिस गर्नुभएको छ,
पैसा गोर्खा मिडिया नेटवर्कमा पैसा आइसकेपछि त्यसको खर्च गर्ने मुख्य रकम खर्च गर्ने व्यक्ति उहाँ हुनुहुन्छ।
त्यो कसरी भन्न सक्नुहुन्छ तपाईँ मुख्य उहाँ हुनुहुन्छ भनेर?
चेक चाहिँ उहाँले एक्लै जारी गर्नुभएको छ, हस्ताक्षर एक्लै गर्नुभएको छ। जीबी राईले ल सहकारीको पैसा मिसयुज गर्नुभयो, अपचलन गर्नुभयो, त्यो ल्याउनु भयो। गोर्खा मिडियामा ल्याइसकेपछि जीबी राईले नै अथवा गोर्खा मिडिया नेटवर्कको अर्को कोही रवि लामिछाने बाहेकको कोही मान्छे भएर उहाँ प्रोडक्सन र प्रोग्रामतिर मात्रै म केन्द्रित थिएँ भन्नुहुन्थ्यो नि, त्यो गरेको भए रवि लामिछाने चाहिँ त्यो बचत दुरुपयोगमा सायद उही विपिन कुमार आचार्यको जस्तो हुन्थ्यो होला। तर करोड करोडका रकमको चेक इस्यु त उहाँले गर्नुभएको छ नि, त्यसबाट खर्च भएको छ नि। त्यो कानुन त सहकारीको पैसा कम्पनीमा ल्याउनै पाइन्न, ल जीबीले ल्यायो, ल्याइसकेपछि खर्च कसले गर्यो भने आदेश कस कसको थियो, त्यसको एकजना मालिक रवि लामिछानेले चेक इस्यु गरेर खर्च
एकल हस्ताक्षरमा चेक गर्ने व्यवस्था भयो।
भयो। केही अरूका पनि भेटिए, जस्तो जीबी राईको केही थोरै रकम चेक इस्यु भएको देखिन्छ। गोर्खा मिडियामा आएको रकमको डिपोजिटर जीबी राई, दीपक लामा, अरू अरू छन्। तर रविजीले हामीसँग बयानमा आउँदा स्वीकारेको तथ्य होइन, मैले एक्लै चेक चाहिँ इस्यु गरेको छु, खर्च मैले गरेको भनेर चाहिँ उहाँले भन्नु भएन। मलाई कुनै आर्थिक अधिकार थिएन, म प्रोग्राम र चाहिँ यो न्युज मेरो विज्ञताका हिसाबले पनि त्यता केन्द्रित थिएँ भनेर ढाँट्नुभयो, तर तथ्यहरूले त्यो मानेन।
जस्तो उहाँले बयानमा भनेको र तपाईँहरूको समिति रिपोर्टमा भएको कुरामा, जस्तो बयानमा चाहिँ उहाँले मैले यो सहकारीको पैसा आएको छ गोर्खा मिडिया भन्ने थाहा थिएन भनेर भन्नुभएको छ।
आधा बयानमा उहाँले त्यो कोसिस गर्नुभयो, आधा बयानपछि उहाँले थाहा थिएन भन्ने ठाउँ रहेन। पैसा जति सहकारीको गोर्खा मिडिया नेटवर्कमै जम्मा भएको हामीले दृष्टान्तहरू राख्यौँ अनि तथ्यहरू राख्यौँ।
जस्तो अब हामीले त बयान पढ्न पाएको छैनौँ, जस्तो हामीले समितिको जुन निष्कर्ष छ त्यसमा चाहिँ तपाईँहरूले के लेख्नु भएको छ समितिमा भने उहाँले चाहिँ यो पैसा कसरी आयो मलाई थाहा छैन भनेर भन्नुहुन्छ, तर अर्को एकजना पार्टनर छविलाल जोशीले के भन्नुहुन्छ, यो चाहिँ जीबी र रविलाई थाहा थियो भनेर भन्नुहुन्छ।
कि उहाँहरूलाई थाहा छ कि दैवलाई थाहा छ कि पशुपतिलाई थाहा छ भनेर भन्नुभयो उहाँले। म चाहिँ आर्थिक कारोबारमा संलग्न थिइनँ भनेर उहाँले पनि ढाँट्नुभयो।
उहाँले पनि चेक इस्यु गरिरहनु भएको देखिन्छ।
उहाँ पनि 1 among 3 मध्ये केवाइसीमा चाहिँ देखिने उहाँ पनि हो। कारोबार गर्नुभएको थियो थिएन, छ कि छैन त्यो उहाँको विषय हो, तर केवाइसीमा चाहिँ छविलाल पनि चेक इस्यु गर्ने एकजना भ्यालिड पर्सन
अब समितिले रवि लामिछाने, जीबी राई, छविलाल होइन जोशीलाई कारबाही सिफारिस चाहिँ के का लागि गरेको हो?
जोशी। पैसा चाहिँ 1 अर्ब 20 करोडभन्दा बढी जीबी राईको इन्फर्मल स्टेटमेन्ट अनुसार आएको चाहिँ त्यति पैसा गोर्खा मिडिया नेटवर्कमा आयो। हामीले विभिन्न सिस्टमहरू समेत हेर्दाखेरि अडिट रिपोर्ट गोर्खा मिडिया नेटवर्ककै सिस्टमदेखि धेरै हेर्दाखेरि 65 करोडभन्दा बढी आएको छ। सिधै डिपोजिट भएको विभिन्न सहकारीबाट, सहकारी संस्थाबाट आएको पैसा 22 करोडभन्दा बढी छ। पैसा त दुरुपयोग त्यहीँ भयो नि त, बचतकर्ताको बचत, त्यो ऋण ल्याएको कुनै ऋणहरू चाहिँ औपचारिक चाहिँ कागजातहरूले त्यो देखाउन्नन्, आफू खुसी पैसा ल्याइएको छ र खर्च चाहिँ कहाँ भएको छ भने गोर्खा मिडिया नेटवर्कमा भएको छ। अब Gorkha media network private company हो, हामीलाई थाहा छ, तर हामीले सहकारीको रकम चाहिँ कसरी दुरुपयोग भयो भनेर हेर्दाखेरि ती सहकारीहरू मार्फत, विभिन्न व्यक्तिहरू मार्फत, विभिन्न कम्पनीहरूमा गएर खर्च भएको छ। यो कानुनले वर्जित गरेको काम हो। सहकारी ऐन अनुसार सहकारीको पैसा कुनै हिसाबले पनि कम्पनीमा लैजान पाइन्न। त्यो कानुनले वर्जित गरेको काम गरेको हुनाले उहाँहरू दोषी हो, उहाँहरू त्यसको जिम्मेवार हो, जवाफदेही हो। त्यो विषय चाहिँ हामीले कुरा राखेका छौँ।
त्यस हिसाबले तपाईँहरूले कारबाहीको सिफारिस गर्नु।
हो,
जस्तो तपाईँहरूले अर्कै निष्कर्षमै सुझावमा पनि छ, तपाईँहरूले लेख्नु भएको छ कि यो गोर्खा मिडिया नेटवर्कको सेयर बन्ने, सदस्य बन्ने क्रममा पनि किर्ते कागजहरू भएका छन् भनेर भन्नुभएको छ। कसरी भन्नुभयो त्यो?
स्वेट इक्विटीको उहाँले कुरा गर्नुभएको छ, रविजीले सोधपुछमा पनि भन्नुभएको छ नेपालमा स्वेट इक्विटीको कुनै कानुन छैन। अनि उहाँले चाहिँ मैले पेस्की बुझेर सेयर हालेँ भन्नुभएको छ, त्यसैले स्वेट इक्विटी होइन भन्ने खण्डित हुन्छ। 5 करोडको 15% 75 लाख उहाँले पेस्की बुझेँ भन्नुभएको छ, त्यो पेस्की पनि उहाँको नाममा जारी भएको देखिन्न। जीबी राईले चाहिँ त्यो म्यानेज गरिदिएको देखिन्छ। स्वेट इक्विटीको कुरा चाहिँ यो व्यवस्था मिलाउने काम जीबी राईलाई दिएको थियो भन्दाखेरि जीबी राईले रविजीलाई दिएको पैसा त्यो 75 लाख पनि सहकारीभन्दा बाहिरको देखिन्न। पछि 1 करोड 80 लाख पनि सहकारीबाटै आएको देखिन्छ। त्यसमा रवि आफू हुनुहुन्न पैसा लिनेमा, तर पैसा चाहिँ उहाँको सेयरका निम्ति, उहाँको तलबका निम्ति, उहाँले काटेको सबै चेकका निम्ति, पेमेन्टका निम्ति, क्यामेरा किन्नदेखि गोर्खा मिडिया नेटवर्कको सिङ्गो खर्चका निम्ति सहकारीभन्दा बाहिरको पैसा आएको छ र त्यो दुरुपयोग भएको छ। दुरुपयोगमा को को संलग्न भन्दा हामीले चाहिँ त्यहाँका स्टाफहरूलाई जिम्मेवार ठहराएका छैनौँ। स्टाफहरू जिम्मेवार हुँदैनन् भन्ने मान्यतालाई नै मध्यनजर गरेको 4जना जीबी राई अध्यक्ष, तत्कालीन प्रबन्ध निर्देशक 2077 चैत 25 देखि 2079 असार 3 सम्मको अवधिका निम्ति रवि लामिछाने, अनि छविलाल जोशी, उहाँको पनि निश्चित अवधि रहनु भएको छ त्यो अवधिका लागि, त्यसपछि कुमार रम्तेल। यति 4जना गोर्खा मिडिया नेटवर्कका अध्यक्ष र सञ्चालक प्रबन्ध निर्देशकलाई हामीले त्यो दुरुपयोग भएको रकमको बारेमा जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भनेर कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्यो।
जस्तो यो सारा सहकारीको प्रकरणमा अब तपाईँहरूले बयान पनि लिनुभयो होइन, रवि लामिछानेले बयान दिनुभयो, सहकारीमा भएका कर्मचारीहरूको, सहकारीका सञ्चालकहरूको बयान लिनुभयो होइन, त्यसै गरी जेलमा भएको होइन कुमार रम्तेल त अहिले उहाँसँग पनि तपाईँहरूले
कुमार रम्तेल, त्यो सफ्टवेयर चलाउने भविश्वर अर्याल, अनि रोशनी के अरे ओमप्रकाश गुरुङ त्यो सुप्रिमको अध्यक्ष, अनि महेन्द्र भोटे, शिवबहादुर गुरुङ, यी सबै चाहिँ जेलबाट ल्याएर हामीले सोधपुछ गऱ्यौँ।
उहाँहरूको बयानमा के छ? रवि लामिछानेलाई के सहकारीबाट पैसा आएको थाहा थियो थिएन, के भन्नुहुन्छ उहाँहरू?
सबैको बयानमा चाहिँ सोझो घुमाउरो रूपमा उहाँलाई थाहा थियो भन्ने छ, तर कागजातले कहीँ पनि देखाउन्न। सागर भण्डारी चाहिँ चार्टर एकाउन्टेन्टले सुप्रिम सहारा र सूर्यदर्शनको चार्टर एकाउन्टेन्ट उहाँ हो, उहाँले पनि यो लङ फर्म अडिट रिपोर्ट भन्ने हुन्छ जुन चाहिँ सबै ठाउँ पेस गरिएको हुन्न, त्यो हेऱ्यौँ हामीले। 15% भन्दा बढी ऋण लिने मध्येमा 17% ऋण लिनेमा रवि लामिछानेको नाम उल्लेख गर्नुभएको छ। अनि को रवि लामिछाने हो भनेर हामीले सागर भण्डारीलाई पनि ल्याएर सोधपुछ गऱ्यौँ, जानकारी लियौँ। उहाँलाई सोधपुछ गर्ने भन्दा पनि जानकारी दिन बोलाएको थियौँ सिएहरूलाई। उहाँले जीबी राईको पार्टनर रवि लामिछाने भन्नुभएको छ। मैले त्यही भएर सिधा हिसाबले रकम ल्याउन रवि लामिछाने इन्भल्भ भएको हामीले भेटेनौँ, हाम्रो रिपोर्टमा त्यो भेटिएन, देखिएन भनेका छौँ। तर छानबिनले यी तथ्यहरू, बयानहरू, जारी भएको ऋण, त्यसमा कागजात नहुनु, अब कागजात रविको मात्रै होइन सबैको गोर्खा मिडियामा जीबीले खडा गरेका ऋण सबै डमी फेक छन्, सञ्चालक फेक छन्, सबै फेक छन्, तर त्यो पैसा फेरि फेक छैन। त्यो रकम चाहिँ जति रकम ऋणी भनेर खडा गरिएको बुटवल एघारका रवि लामिछानेको नाममा, त्यो रकम गोर्खा मिडिया नेटवर्कमा अहिले सिजी हिल्स बुढा नीलकण्ठमा बस्ने रवि लामिछाने मालिक भएकै संस्थामा आएको छ।
त्यो रकम चाहिँ आएको छ, तर पैसा आएको छ, कागजात छैन
कागजात छैन, म होइन, त्यो होइन, चिन्दिनँ, जान्दिनँ भनेर उहाँले जवाफ दिनुभएको छ
बयानमा।
बयान।
जीबी राईसँग चाहिँ तपाईँहरूले कुनै तरिकाबाट एक्सेस गर्ने वा उहाँसँग बयान लिने वा उहाँलाई केही सम्पर्कमा
अनौपचारिकबाट हामीले एक्सेस त गऱ्यौँ, तर के भयो भने उहाँ सोधपुछका निम्ति औपचारिक रूपमा तयार हुनु भएन।
अनौपचारिक
अनौपचारिक कुरो उहाँको 1 अर्ब 20 करोड चाहिँ गोर्खा मिडिया नेटवर्कमा डुब्यो, त्यसका कारणले मेरो सबै बिग्रियो, अरू बाँकी सहकारीको रकम मैले मात्र होइन अरूले चलाएका छन्, मैले आफूले चाहिँ डुबेको र चलाएको रकमको निम्ति म जवाफदेही छु भन्नुभयो भन्ने कुरा थियो। जीबी राई नेपालमा नआओस् भनेर यहीँबाट खेल्ने तत्त्वहरू सक्रिय थिए, त्यसो भएर अनौपचारिक रूपमा हामीले भनेको चिज कार्यान्वयनमा आउने स्थिति रहेन। मलाई लाग्छ उहाँलाई समितिसँग सोधपुछका निम्ति तयार नहुन उहाँका परम मित्रहरूले
सूचना पठाए,
सूचना सुझाव दिएका थिए जस्तो लाग्छ।
तपाईँलाई त भनेनन् यो वा अनौपचारिक माध्यमबाट यस्ता कुराहरू।
भनेनन्। अनौपचारिक माध्यमले त केही पटक, आधा दर्जन पटक जीबीसँग त्यो माध्यमको कुरा भएको थियो।
जस्तो गोर्खा मिडिया नेटवर्कबाट तपाईँहरूले के के अरू विवरणहरू प्राप्त गर्नुभयो? जस्तो त्यहाँ करहरू नतिरिएका, राजस्व नतिरिएका कुराहरू पनि उल्लेख छन्।
एउटा इन्ट्रेस्टिङ चाहिँ जीबी राईले सहकारीबाट ल्याएको पैसा 8 करोडभन्दा बढी आफै लिएको छ,
भनेको गोर्खा मिडियामा पैसा आइसक्यो, त्यसपछि
आइसकेपछि आफै त्यहाँबाट लिएको छ। मलाई लाग्छ मलेसिया my second home भन्ने स्किममा त्यही पैसा लगाएको भन्ने लाग्छ भन्ने होला। अनि आयकर टिडिएस नै तिरेको छैन, तलबको टिडिएस काटेको छ चाहिँ सरकारमा दाखिला गरेको छ। 1 करोड 55 लाखभन्दा बढी
त्यहाँ भएका कर्मचारीहरूको, कामदारहरूको कसैको पनि।
राजस्व तिर्न बाँकी छ, राजस्व तिर्न बाँकी छ।
हजुर, जस्तो यो सबै यो गोर्खा मिडियाको यो सबै तपाईँलाई हेरिरहँदा, संसदीय छानबिन समितिमा बसेर हेरिरहँदाखेरि चाहिँ सहकारीको पैसा कति सजिलै प्राप्त हुँदो रहेछ र कति सजिलै खर्च हुँदो रहेछ भन्ने लाग्यो कि कस्तो लाग्यो तपाईँलाई? कसरी दुरुपयोग गर्दा रहेछन् भन्ने देखियो?
सहकारी संस्थादेखि नै समस्या छ, सहकारीका सदस्यदेखि नै समस्या छ। साधारण सभा हुन्छ, त्यहाँ खानपान भोज भतेर आदि इत्यादि नाचगान हुन्छ। साधारण सभाका विषयप्रति ती सदस्यलाई केही मतलब हुन्न।
के लेखा परीक्षण रिपोर्ट पेश भयो, के कैफियत देखाइयो, संस्था कस्तो चल्या छ, तिनलाई केही मतलब हुन्न। 1000 2000 500 यस्तै यातायात खर्च बुझ्यो, खानपान गर्यो, नाचगान गर्यो, फर्क्यो। सहकारी संस्था सदस्यहरू यस्ता भएका छन्।
नभए उनीहरूलाई जानकारी हुन्थ्यो यसरी।
अब स्वनियमनमा चल्ने, उनको चाहिँ लोकतान्त्रिक नियन्त्रण हुने, सदस्यको चाहिँ नियन्त्रण संस्थामा हुने सहकारीको मूल मर्म हो नि। त्यो भइदिएको भए यो बेहाल अवस्था हुन्थेन। नम्बर 1। नम्बर 2, अब जीबी राईका सहकारीको 7वटा सहकारीको त कुरै नगर्नुहोस्। कुनै चिज प्रक्रियामा कागजात पुरा गरेर, प्रक्रिया पुरा गरेर, रुल्स रेगुलेसन्सलाई फलो गरेर गरेका छैन। जीबी राई छ, एक ठाउँ अध्यक्ष व्यवस्थापक छ थानबहादुर बुढा मगर सूर्यदर्शनमा, सुप्रिममा त्यही हैसियतमा मुख्य कार्यकारी भएर चाहिँ बसिया छ सागर केसी, सहारामा दिनेश रोका बसिया छ, अनि उसमा स्वर्णलक्ष्मीमा कुमार रम्तेल बसिया छ, सानो पाइलामा तस्बिरन खातुन बसिया छ, अनि हाम्रो नयाँ कृषिमा नवीन अछामी बसिया छ, अनि चाहिँ समानतामा आसिफ आनन्द भन्ने बसिया छ। यी व्यवस्थापक र जीबीको मात्रै सम्पर्क हुन्छ। जीबीको अमेरिकामा ज्ञानबहादुर बमजनसँग सम्पर्क हुन्छ। उनीहरू यो नेटवर्कमा बसेका छन् र अरू
ज्ञानबहादुर बमजन चाहिँ कसरी जोडिन्छन्, को हुन्?
ज्ञानबहादुर बमजन चाहिँ जीबीको जेठान हो। जीबी राईलाई सहकारीमा सूर्यदर्शनमा इन्ट्री गराएको र यो नेटवर्कमा चाहिँ आबद्ध बनाउने मान्छे र नेपालमा धेरै सहकारी खोल्ने र धेरै सहकारीको रकम अपचलन गर्ने, धेरै रकम चाहिँ लिएर 66-67 सालमै देश छोडेर भाग्ने एकजना सहकारी ठग हो
जस्तो तपाईँले अहिले कुराकानी गरिरहँदा यो बिचमा चाहिँ तपाईँहरूले ललितपुरको एउटा मितेरी सहकारीमा पनि गएर बुझ्ने काम गर्नुभयो। त्यहाँबाट पनि आएर एकजना कुम्भराज गुरुङ भन्नेले, कुम्भराजले होइन बयान पनि दिनुभयो।
कुम्मराज।
नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङ पनि अहिले सहकारी अपचलनमा जोडिएको भनेर तपाईँहरूले त बयानै लिने वा सोधपुछै गर्नुभयो भनेपछि कस्तो अवस्था रहेछ, उहाँको इन्भल्भमेन्ट के रहेछ, के देख्नु भएको छ?
अब यो ब्रिटिस र इन्डियन आर्मीका लाउरेहरूको सहकारी संस्था रहेछ मितेरी, खास गरी स्याङ्जा लगायतका ठाउँको 31-32 करोड चाहिँ पुँजी बचत भएको, अहिले 17-18 करोड चाहिँ ऋण लगानी भएको छ, 14-15 करोड बचत दुरुपयोग अपचलन चाहिँ ज्योति गुरुङले महाप्रबन्धकले गरेपछि त्यो समस्या त्यो संस्था समस्यामा छ। हामीलाई सिआइबीलाई दिएको जाहेरी प्राप्त भयो विभिन्न माध्यमबाट। जाहेरीमा धनराज गुरुङ, ज्योति गुरुङको नाम थियो। हामीलाई विषयवस्तु थाहा थिएन। हामीले एकैचोटि धनराज गुरुङ र ज्योति गुरुङ खोज्ने कुरो भएन। जाहेरी दिने मान्छेमा कुम्भराज गुरुङको नाम थियो। अनि हामीले जाहेरी दिनेलाई संस्थाको अध्यक्षलाई खोज्यौँ, के हो त समस्या भनेर। आएर सोधपुछ गरिसकेपछि उहाँले नै बताउनु भयो 12 करोड 50 लाख, अहिले हालको चाहिँ 14 करोड 81 लाख बराबर रकम छोरी जस्तो मानेर जिम्मा दिएको महाप्रबन्धकका कारणले बचत दुरुपयोग भयो। त्यो पैसा हुन्डी मार्फत सायद थाइल्यान्डमा बस्ने व्यापारी ज्योति कुमार भण्डारीको कहाँ पठाइयो भन्ने छ। यसरी चाहिँ त्यो दुरुपयोग भएको छ। अब 75 सालमा यो छानबिन समिति बन्यो मितेरीको, त्यसले चाहिँ 12 करोड 50 लाख हिनामिना भएको रिपोर्ट दियो। त्यसपछि 76 सालमा धनराज गुरुङ र ज्योति गुरुङको डिभोर्स भएको छ। हामीले यसैलाई सहकारी डिभोर्स भनेका छौँ। उहाँको त्यो डिभोर्सलाई हामीले प्रतिवेदनको अनुसूचीमा पनि समावेश गरेका छौँ, डिभोर्सको कागजलाई।
डिभोर्सको कागजै राख्नु भएको छ। सहकारी डिभोर्स भनेको चाहिँ 75 सालमा तपाईँले भने जस्तो 12 करोड 50 लाख अपचलन भएको थाहा भयो, 6
76 साल अनि 77 सालमा फेरि उहाँले श्रीमतीका लागि जमानी बसेर 12-13 लाख ऋण पनि लिनुभएको छ। अस्ति अब 80 साल चैतमा एक महिना अगाडि अझ आफ्नो र श्रीमतीको नाममा रहेको 91 लाख ऋण तिर्नु पनि भएको छ,
डिभोर्स गरिसकेको व्यक्तिको ऋण पनि तिर्नु भएको छ।
तिर्नु भएको छ। र अब उहाँ एकदम डिभोर्स गरेको के देखिन्छ भने त्यो बचत अपचलन जुन भयो ज्योति गुरुङबाट, त्यो उहाँको जानकारी बेगर भएको थिएन। यी घटनाक्रमहरूले त्यो देखाउँछन्। त्यसो भएर हामीले यसमा छानबिन गर्न र दोषीहरूमाथि कारवाही गर्न सरकार र सम्बन्धित निकायहरूलाई चाहिँ निर्देशन दिएका छौँ
समितिको रिपोर्टमै तपाईँहरूले यसमा थप छानबिन गर्नुहोस् भनेर भन्नुभएको छ।
भनेर भनेका छौँ।
यसलाई चाहिँ तपाईँहरूले सहकारी डिभोर्स भन्ने क्वाइन गर्नुभयो वर्ड
सहकारी डिभोर्स त यो मात्रै होइन, भरत महर्जन भन्ने यो सुमेरुको अध्यक्ष 5 वर्ष अगाडि यहीँ बस्ने, सँगै एउटै घरमा बस्ने, एउटै बेडरुममा बस्ने, एउटै भान्सामा खाने, तर श्रीमतीसँग 5 वर्ष अगाडि डिभोर्स गरेको। अनि बेलायत पलायन हुनुभन्दा अगाडि उसले वडामा दिएको चाहिँ पुनर्विवाहको विवाह दर्ताको निवेदन फारम पनि हामीले भेट्यौँ, त्यो पनि अनुसूचीमा राखिदिएका छौँ हामी।
भनेको अब यहाँ रहँदा सँगै बस्ने तर सहकारीको ऋण वा
अब विदेश जाँदा त बिहा नभइकन फल्नुको श्रीमती नबनिकन त जान पाइएन, अनि 5 वर्षपछि फेरि पुनर्विवाह गरेर पलायन हुने यस्तो पनि छ। यस्तो
यो चाहिँ अपचलनकै लागि वा रकम तिर्न न
त्यो योजनाबद्ध हो, योजनाबद्ध अपचलनका लागि, ठगीका लागि नै हो।
जस्तो धनराज गुरुङको हकमा चाहिँ होइन, उहाँले त संसदमा उभिएरै बोल्नुभयो नि त, मेरो त डिभोर्स भइसकेको श्रीमती, मलाई यो विषय थाहै थिएन होइन भनेर।
तथ्यले त्यति मात्रै भन्दैन, उहाँको संलग्नता देखाउँछ।
कस्तो खालको संलग्नता?
त्यो हिनामिना भएको रकमको बारेमा त्यसपछि पनि उहाँ ऋण लिने कुरामा श्रीमती डिभोर्स भएको भनेर मात्रै अलग भएको देखाउन, एक महिना अगाडि उहाँले आफ्नो र श्रीमतीको नामको ऋण चुक्ता गराउनु भएको छ भनेपछि त्यो डिभोर्स भएर एकदम त्यो विषयबाट अलग थलग रहेको, जिम्मेवार नरहेको भन्ने देखिन्न नि, जिम्मेवारीमै रहेको देखाउँछ।
यो यही बिचमा अर्को एउटा हाम्रो लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमतीको कुरा पनि आएको थियो, तपाईँहरूले त्यो विषयमा छानबिन वा सोधपुछ केही गर्नुभयो?
त्यो चाहिँ एकदम हामीले सोधपुछ गर्ने क्रम सकिसकेपछि रिपोर्ट राइटिङको चरणमा एउटा पत्रिकामा त्यो समाचार आएको थियो। अब व्यक्तिगत रूपमा त ऋषिकेश पोखरेलजीसँग के भएको भनेर सोधपुछ गर्ने कुरा भयो, तर औपचारिक दायरामा हामी कहाँ कुनै निवेदन चाहे के अरे कुनै गुनासो उजुरी केही पनि आएका थिएनन्। कुनै निकायबाट जानकारी भएको जाहेरी प्राप्त भएको पनि थिएन, कुनै पीडितले हामीलाई केही भनेको पनि थिएन र हाम्रो समय सीमा चाहिँ सकिसकेको हुनाले, म्याद थपेपछिको पनि समय सीमा सकिसकेको बेला भए हुनाले हामी त्यसमा प्रवेश गर्न पाएनौँ।
अब यो दोस्रो विषयमा कुराकानी गरौँ। जस्तो तपाईँ आफैले सुरुमा यो पार्लियामेन्टमा बोल्दाखेरि यो सहकारीको छानबिन गर्दाखेरि चाहिँ अलिकति व्यक्ति केन्द्रित भन्दा पनि यो सहकारीका समस्या केन्द्रित हो भनेर भन्नुभएको थियो र पछि तपाईँ आफै नै यो छानबिन समितिको सभापति बन्न आइपुग्नु भयो। तपाईँ कसरी यो छानबिन समितिमा पर्नुभयो? तपाईँहरूलाई दलले कसरी त्यतिखेर कुराकानी गर्यो?
म चैत 28 गते सहकारी समस्याका बारेमा बोलेका थिएँ। बोल्दाखेरि मैले चाहिँ स्वाभाविक रूपमा आज कुनै व्यक्ति विशेष केन्द्रित मात्रै छैन यो समस्या, जनताको ठुलो हिस्सालाई यसले प्रभावित गरेको छ, बचतकर्ताहरूको बचत दुरुपयोग भएको छ, एकजना पनि बचतकर्ताको बचत दुरुपयोग नहुने प्रत्याभूति गर्नुपर्छ। कानुन छैन भने यो संसदले कानुन बनाउनुपर्छ, भएका कानुन कार्यान्वयन भएको छैनन् भने यो संसदले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुपर्छ र कानुन बनाउनुपर्छ। अनि ठगी भएको छ भने चाहिँ दोषीमाथि कारवाही गर्नुपर्छ। यो विभिन्न चाहिँ विषयहरूसहित मैले कुरा राखेका थिएँ। र छानबिन समिति कस्तो बनाउने, रवि लामिछाने केन्द्रित बनाउने कि सहकारी समस्या केन्द्रित बनाउने भन्दा सहकारी समस्या केन्द्रित गरेर समाधानका उपाय पत्ता लगाउन केन्द्रित गर्नुपर्छ। त्यसमा अरू सबै आउँछ, व्यक्ति केन्द्रित गर्नु आवश्यक छैन, समस्या केन्द्रित गरेर समाधान खोज्नुपर्छ भनेको थिएँ। आखिर चाहिँ गठन गर्दाखेरि व्यक्तिका नाम उल्लेख गरेर त भएन, 1 2 3 4 चारवटा बुँदा केन्द्रित भएर समस्या केन्द्रित भएरै गठन भयो।
तपाईँहरूले जब त्यो कार्यादेश पाउनुभयो त्यति बेला त विभिन्न सहकारीको नामहरू नै उल्लेख थियो नि त, झन्डै 20 बाई 29वटा सहकारीको नाम उल्लेख थियो।
29वटा
तपाईँहरूले यी 29वटै सहकारीको अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ कसरी अपचलन भएको रहेछ, ट्रेन्ड चाहिँ के देख्नुभयो?
29वटा भिन्न भिन्न छन्। 29वटामा 12वटा सहकारी सुधीर बस्नेत र खेमराज निरौलाले जिम्मा बोकेका 10वटा अनि प्लस लुनिबा भन्ने मिनकृष्ण श्रेष्ठको र सोसाइटल भनेको लक्ष्मीप्रसाद पाण्डेको रहेछन्। हामी ती सबैलाई सोधपुछ गऱ्यौँ, उनीहरूको स्थितिको बारेमा चाहिँ अध्ययन गऱ्यौँ।
त्यसपछि अरू केही थपिएका समस्याग्रस्त थिए। त्यसमध्ये हामीले छानबिन गरिरहँदाखेरि दुईवटा थपिए, यो चाहिँ गोर्खा सेभिङ र यो नेपाल सहकारी वित्तीय संस्था। हामीलाई 20वटा थियो, बाँकी 8वटामा चाहिँ हाम्रो नयाँ कृषि भन्नुहोस् कि कृषि विकास भन्नुहोस् वा गौतम श्री, तुलसी, शिव शिखर लगायतका धेरै बचत दुरुपयोगमा चाहिँ समाजमा कुख्याति कमाइसकेका सहकारीहरू थिए। अर्को दोस्रो 9वटामा चाहिँ समस्याग्रस्त घोषणा नभएका तर यो जीबी राईले सञ्चालन गरेका स स स वाला सहकारी थिए,
स्वर्णलक्ष्मी, सहारा,
यस्तो थिए। अनि सुमेरु पनि त्यसमै थियो, तर सिभिल चाहिँ छुट्या थियो, कसले छुट्याएको थाहा छैन। सिभिल पनि अरबौँ रकम बचत दुरुपयोगका चाहिँ मा खास गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा फैसला भएर चाहिँ इच्छाराज तामाङ र उनी पछिको अध्यक्ष पनि अहिले सदरखोर दिल्ली बजारमा छन्। यस हिसाबले 29वटा भए। अरू हामीलाई निवेदन आए, हामीलाई गुनासो आए, हामीलाई उजुरी आए, हामीलाई टेलिफोनमा भनियो र यही प्रकृतिका बचत दुरुपयोगका विषयहरूमा कुराकानी भयो। कुराकानी भइसकेपछि चाहिँ छलफल भयो र हामीले 40वटा सहकारीको नाम मितेरीसम्म आइपुग्दा हेऱ्यौँ। हेर्दाखेरि चाहिँ हामीले
यी 40वटाबाट कति रकम दुरुपयोग भएका रहेछ?
87 अर्ब बराबरको उनीहरूको दायित्व चाहिँ खास गरी बचत उनीहरूको त्यति रकम बराबरको सबै दुरुपयोग होइन, तर चाहिँ त्यसपछि उनीहरूको ऋणी, उनीहरूको बचत, उनीहरूको सम्पत्ति, उनीहरूका जगेडा कोष सहितका विभिन्न सूचकमा हेऱ्यौँ। यो 40वटाले खामेको रकम भनेको करिब 87 अर्ब हो।
यो त अब भनौँ न तपाईँ हामी जस्तै सर्वसाधारणको पैसा हो नि त, होइन?
अब यो चाहिँ स्याम्पल भयो, 40वटा सङ्ख्या स्याम्पल भयो।
अब दुध बेचेको, पसल बेचेको
अहिले कम्तीमा 350 सहकारी संस्थाका सहकारी पीडितहरू त शान्ति बगैँचामा झन्डै 125 वर्ष चाहिँ दिन त्यहाँ धरना र रिले अनसन गरेर भर्खरै सम्झौता गरेका छन्। अरू पनि झन्डै 500 भन्दा मुनि संस्थाहरूमा चाहिँ यो बचत दुरुपयोगको समस्या छ र यो झन्डै 2.75 करोडको हाराहारीमा बचत दुरुपयोगको, अपचलनको, ठगीको यो यति ठुलो राष्ट्रिय समस्याका रूपमा अभिव्यक्त भयो।
2.75 खर्ब
खर्ब, 2.75 खर्ब
होइन त, 2.75 करोडभन्दा पनि जस्तो यति ठुलो समस्या, खास गरी अब तपाईँहरू त संसदीय छानबिन समिति, तपाईँहरूको त खास एउटा कार्यादेश मध्येकै विषय हो। अब तपाईँहरूले कोही मान्छेले दुध बेचेर होइन दैनन्दिन पसलबाट व्यापार गरेर जम्मा गरेको पैसा फिर्ता गर्ने सुनिश्चित गराउन सक्नुभयो त समितिबाट?
होइन। यसमा सरकारले 5 लाखभन्दा मुनिको सिलिङमा उनीहरूकै सहकारीकै धितो राखेर बचत फिर्ताका लागि कार्यक्रम ल्याएको छ। बजेट वक्तव्यमै त्यो आएको छ, मौद्रिक नीतिले त्यसलाई पछ्याएको छ। हामीले त्यसबाट स्टार्ट गरेर 10 लाख हुँदै चाहिँ ठुलो बचत रकम फिर्तालाई पनि अगाडि बढाउनुपर्छ। तर त्यसको मुख्य स्रोत चाहिँ के हो भने जुन व्यक्ति र संस्थाहरूले बचत दुरुपयोग गरे उनीहरूकै सम्पत्ति, चल अचल सम्पत्ति रोक्का गरेर बेचबिखन गरेर त्यसबाटै यो निखन्नुपर्छ भन्ने सुझाव दिएका छौँ।
अनि ती मान्छेहरूले त फेरि ब्याङ्कबाट ऋण लिएका छन्, त्यही सम्पत्ति धितो राखेका छन्, ब्याङ्कले पहिले लिलाम गर्ने अवस्थाहरू छ। यस्तो अवस्थामा पैसा उठ्छ कि उठ्दैन?
त्यस्ता धेरै धेरै भिन्न चिजहरू छन्। अब ब्याङ्कले ऋण जतिमा लिएको दिएको त्यतिमा लिलाम गर्दै हिँड्ने कुरा पनि त भएन नि। अरबको सम्पत्ति करोडमा लिलाम गर्दै हिँड्न पनि भएन नि। यो पाटो त्यस्तो छ, विभिन्न संस्थामा त्यस्तो छ।
त्यस्तो पनि गरेछ, तपाईँहरूले देख्नुभयो, त्यो कुरो पनि उल्लेख छ रिपोर्टमा। जस्तो अब यी मान्छेहरूको सर्वसाधारणको चाहिँ पैसा कसरी फिर्ता हुन्छ त? अब तपाईँहरूले त सरकारले दिन्छ
यही हो 5 लाखसम्मको यो प्रक्रियाबाट सरकारले राज्य कोषबाट दिन्न। ती चाहिँ जुन सहकारी संस्था छन् तिनको धितो राखेर त्यसको जमानीमा चाहिँ उनीहरूलाई बचत फिर्ता गर्ने हो। सिधै राज्य कोषबाट पैसा दिएर यो सम्भव पनि हुन्न, कुनै सरकारले सक्दा पनि सक्दैन।
बाँकीको हकमा
सरकारले चाहिँ केही प्याकेजमा राहतका सुविधाका कार्यक्रमहरू गर्न सक्ला, त्यो चाहिँ बेग्लै कुरा हो। तर बचत फिर्ता नै राज्य कोषबाट हुनुपर्छ भनेर पीडितले त त्यो माग गर्छन्। माग गरे पनि देशको अर्थव्यवस्था, बजेटको स्थिति, राजस्व परिचालनको अवस्था, यो सबैले चाहिँ हामीले उप प्रधानमन्त्री, अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव सहित नेपाल राष्ट्र ब्याङ्कका गभर्नरहरू सहित गभर्नर सहित हामीले चाहिँ छलफल गऱ्यौँ। हामीले यो विकल्प सुझाएका छौँ।
जस्तो अब तपाईँले पार्लियामेन्टमा पनि भन्नुभयो एकदमै धेरै फेक ऋणीहरू खडा गर्ने, फेक कामहरू गर्ने भए सहकारीहरूमा धेरैभन्दा धेरै भनेर। जस्तो अब यो अपचलनको वा यसको नियमनको काम चाहिँ कसरी गर्ने त? तपाईँहरूले सुझाव के दिनुभयो, कसरी नियमन गर्न सम्भव छ? किनभने 38,000 सहकारी छन्, तपाईँले भने जस्तो 2.75 खर्बको चाहिँ अपचलनै भएको छ।
38,000 सबै अपचलन गर्ने खराब सहकारी छैनन्, 500 भन्दा मुनिको सङ्ख्यामा यो प्रकट भएको। तर यो ट्रेन्ड हो, यो तरिका हो। यो तरिकालाई सच्याइएन भने आज हामीले 40 हेरेका छौँ भने भोलि 350 हेरेर पनि नपुग्ने, अझै एकपछि अर्को सङ्क्रमित हुने खतरा पनि रहन्छ।
कसरी तपाईँहरूले सजेसन के दिनुभयो, कसरी नियमन गर्ने? यी बचतको, यो सहकारीको सङ्ख्या घटाउने हो कि मर्जरमा जाने हो कि?
यो होइन, ती सबै सुझावहरू हामीले दिएका छौँ। निष्कर्ष सुझाव खण्ड हेर्नुभयो भने हामी नयाँ नियमनको चाहिँ संरचनाको प्रस्ताव गरेका छौँ। त्यसपछि अरू विभिन्न सदस्यतादेखि दर्तादेखि विभिन्न रूपमा चाहिँ गरेका छौँ र अर्को कर्जा सुरक्षण चाहिँ बचत संरक्षण र कर्जा सुरक्षण कोषको हामीले चाहिँ व्यवस्था गर्न भनेका छौँ। आज सहकारीमा 1 रुपियाँ बराबर पनि डिपोजिटको चाहिँ सुरक्षण छैन, जबकि ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 लाखको बिमा छ र सुरक्षण कोष खडा छ। यो स्थिति सहकारीमा अविलम्ब हुनुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बैठकमै बोलाएर अनुरोध गऱ्यौँ। उहाँ आउनुभयो र त्यो कुरा उहाँले चाहिँ अगाडि बढाउँछौँ, सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएर यो प्रक्रियामा अगाडि बढाउँछौँ भन्नुभएको छ।
अब अन्त्यमा जस्तो तपाईँहरूले त पठाउनु भएको रिपोर्ट त संसद हुँदै सरकारलाईमा पुग्यो, सरकारले त कार्यान्वयन गर्ने भनेर डिसिजन निर्णय नै गरिसक्यो।
निर्णय गरिसक्यो,
सरकारले कार्यान्वयन गर्दाखेरि चाहिँ अब तपाईँहरूले कारबाही सिफारिस गरेका मान्छेहरूलाई कारबाही हुन्छ?
कारवाही गर्नुपर्छ नि। विशेष समितिको निर्णय चाहिँ गरे पनि हुने नगरे पनि हुने, बाध्यकारी हो नि त। यो त आफू खुसी त होइन नि, बाध्यकारी हो। संसदीय समिति, त्यो पनि विशेष छानबिन समितिले तयार गरेको रिपोर्ट चाहिँ कार्यान्वयन गर्नु सरकारका लागि म्यान्डेटरी बाध्यकारी चाहिँ काम हो।
यो एउटा तपाईँलाई सोधिहालौँ, संसदीय समितिमा बसेर यसरी रिपोर्टको काम गर्दाखेरि विभिन्न दलकाहरू हुन्छन्, दलका इन्ट्रेस्टहरू हुन्छन् होइन, त्यस्तोलाई चाहिँ कसरी म्यानेज गर्नुपर्दो रहेछ वा तपाईँले कसरी काम गर्नुभयो?
हामीले निकै मेहनत गऱ्यौँ। अब व्यक्तिगत रूपमा मैले सार्वजनिक रूपमा पनि भनेको छु, 5वटा चुनाव लडेभन्दा बढी धपेडी हामीले यस क्रममा चाहिँ वहन गरेको मलाई अनुभूति भएको छ। बाँकी मान्य सदस्यहरूले पनि त्यही ढङ्गले अनुभूत गर्नुभयो होला। निर्वाचन क्षेत्र जान सकिएन, पार्टीका कार्यक्रममा जान सकिएन, संसदभित्र मैले 3 राउन्डको त शून्य समय नै मिस गरेँ। अरू विभिन्न समय संसदमा बोल्ने कुराहरूलाई पनि चाहिँ त्यो खालको चाहिँ समस्या भयो। हामी एकाग्र चिन्तका साथ, चित्तका साथ यही छलफलमा छानबिनमा केन्द्रित भयौँ र यो चाहिँ अगाडि बढाएका छौँ।
यो एउटा मैले ट्विट देखिरहेको थिएँ क्या, यो बरु नेपालको संविधानको त्यति धेरै विरोध भयो, यसका नि पक्षमा विपक्षमा कतिपयले जलाए, नारा लाए, तपाईँहरूले त यस्तो रिपोर्ट बनाउनु भयो कि दुवै पक्ष जो छानबिन गरेको पक्ष पनि रवि लामिछाने पनि उहाँले क्लिन चिट पाए, हाम्रो त ठिक भयो भन्दै हिँड्नु भएको छ। अर्को पक्ष छ जसले चाहिँ दोषी करार भयो वा उहाँहरूलाई कारवाही सिफारिस भयो भने यो त बडो
पीडित पनि खुसी छन्, पीडक पनि खुसी छन्, पूर्वका पनि खुसी छन्, पश्चिमका पनि खुसी छन्।
राम्रो डकुमेन्ट बनाउनु।
रवि लामिछानेजीले पनि खुसी नै व्यक्त गर्नुभएको छ, मसित पनि टेलिफोनमा कुरा गर्नुभएको थियो। गगन थापाजीले पनि खुसी व्यक्त गर्नुभएको छ, उहाँको पनि मसँग कुरो भएको थियो। यो वस्तुगत यथार्थलाई हामीले कुनै एउटा पार्टी व्यक्ति पछिबाट होइन, राष्ट्रिय रूपमा सबै पार्टी एक ठाउँमा उभिएर समाधान गर्नका निम्ति नै यो ठाउँमा हामी उभिएका हौँ, यो सजेसनमा हामी उभिएका हौँ। यसमा सबैलाई साथ लिएर जाने सिलसिलामा यो उपलब्धि हासिल भएको छ।
अब अन्य छानबिन समितिको अवसर पाउनुभयो संसदमा हुने गर्नुहुन्छ कि के छ?
त्यो चाहिँ नगर्ने हुन्थ्यो भन्ने लाग्छ। सधैँ यति समय दिन सकिने यो तत्परताका साथ यो चाहिँ धेरै गाह्रो कुरा हो। अब जिम्मा पाएको काम आफ्नो सारा बर्कत केन्द्रित गरेर गर्ने स्वभावका कारणले यसमा चाहिँ हामीले सकेको गरेका छौँ, मेहनत गरेका छौँ। भविष्यमा त तत्कालीन परिस्थितिलाई मध्यनजर गरेर टुङ्गो गर्नुपर्छ।
हस्, धन्यवाद सेतोपाटीमा आइदिनु।
धन्यवाद, धन्यवाद।